आगलागीको त्रासले हिउँद कटाएका ताप्लेजुङका नागरिकलाई बर्खामा बाढी पहिरोको भयले सुत्न दिँदैन। आगलागीले एक दशकमा 1 अर्ब 10 करोड भन्दा बढीको क्षति गरेको रेड क्रसको तथ्याङ्क छ। बाढी पहिरोका कारण पछिल्लो 5 वर्षमा 70 जना भन्दा धेरैले ज्यान गुमाएका छन्। यस वर्ष भने यस्ता विपदबाट हुने क्षति न्यूनीकरणका लागि जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहले तयारी थालेका छन्। सोही अन्तर्गत शुक्रबार सदरमुकाम फुङलिङमा विपद नमुना अभ्यास कार्यक्रम गरिएको छ।
तयारी भनेको पहिलो कुरो हाम्रो प्रतिकार्य योजनामा स्थानीय तहको वडा अध्यक्षज्यूहरूलाई हामीले फर्स्ट रेस्पोन्डर बनाएका छौँ। हामीले उहाँहरू फर्स्ट रेस्पोन्डर हुनुहुन्छ, तुरुन्तै तत्काल त्यहाँ गएर विपदको बेलामा विपद आइसकेपछि त्यो विपद भयो भनेर जानकारी जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति र स्थानीय निकायका प्रमुखहरूलाई तत्काल जानकारी गराएर ती विपदहरूको व्यवस्थापन गर्नतर्फ लाग्नको लागि यो जरुरी छ।
पहिले विपद व्यवस्थापन समितिले मात्रै विपद सम्बन्धी सचेतना, उद्धार र राहतको कार्य गर्थ्यो। परिवर्तित व्यवस्था अनुसार प्रदेशदेखि जिल्ला र स्थानीय तहसम्म विपद व्यवस्थापनको अधिकार बाँडिएको छ। गाउँमा कुनै प्रकारको विपद आइपरेमा त्यससँग जुझ्न आफूहरू तयार रहेको जनप्रतिनिधिहरू बताउँछन्।
आगो कसरी निभाउन सकिन्छ, पहिरोबाट चाहिँ मतलब उद्धार कसरी गर्न सकिन्छ भन्ने जुन देखाइएको छ, यो हामी जनप्रतिनिधिहरूलाई पनि देखाइयो। प्लस अब अर्को के भने उद्धारको सामग्रीहरू, खोज तथा उद्धारको सामग्रीहरू के के आवश्यक पर्दो रहेछन् भन्ने कुराहरू पनि हामीलाई देखाइएको छ।
हामीले पनि हाम्रो ठाउँमा, गाउँमा यसको व्यवस्थापनको बारेमा र यसलाई चाहिँ न्यूनीकरण गर्ने कुरामा र व्यवस्थापनको विशेष गरेर यसलाई चाहिँ कसरी उद्धार गर्न सकिन्छ, व्यवस्थापन गर्ने कुराहरू के के रहेछन् भन्ने कुराहरूको सामान्य हामीलाई चाहिँ जानकारी भयो र ज्ञान भयो।
प्रत्येक स्थानीय तहले विपदको पूर्व तयारीका लागि बजेट विनियोजन गरेको बताएका छन्। जिल्ला स्थित विपद व्यवस्थापन समिति र स्थानीय तहबीच समन्वयन गर्दै विभिन्न राहत तथा उद्धारका सामग्री र औजारहरूको प्रबन्ध मिलाइएको छ। अधिकांश विपदको व्यवस्थापन स्थानीय तहमै गर्नुपर्ने हुनाले पनि स्थानीय तह बढी शक्तिशाली हुनुपर्ने स्थानीय अधिकारीहरूको भनाइ छ। बसन्त लिम्बू, ताप्लेजुङ।